एकदमै सुन्दर दृश्य। यहाँ त यो सबै ऐना देख्छु म होइन।
हजुर हजुर, 300 मिटरसम्म छ हजुर।
यो 300 मिटर।
त्यहाँबाट गाडी झऱ्यो चाहिँ तपाईँको यो वैशाखमा 14जनाको ज्यान गयो। त्यो एकैचोटि 42जनाको ज्यान गयो। सिन्धुलीको गाडीबाट झऱ्यो हो। पनि आफ्नो मनोकामना यसरी पुरा भएर छैन भने ऐना चढाएर चाहिँ चढाइदिएको छु भन्नुहुन्छ।
हजुर,
उहाँ मेरो चाहिँ भिजा लास भएको थियो, भिजा ला भन्नुहुन्छ। कुनै काम बनिरहेको छैन भने आएर भाकल गर्ने।
यो अचम्म छ, यो चाहिँ यो अचम्म छ। ए जोरपोल भनेको कुन भन्नुभयो तपाईँले, कुन टर्निङ हो?
त्यहाँ पुग्दा 42जना। ऊ त्यो बस अगाडिको टर्निङ हो।
ए यो बस जुन कुद्दैछ।
त्यहाँबाट झरेको ठ्याक्कै चाहिँ बस यहाँ तल पुग्यो कोसी।
नमस्कार हजुर, यहाँ यो सीतादेवी होइन हजुर?
नमस्कार, सेती देवी हो।
ए सेती देवी।
हजुर
यो जुन यो तपाईँको पछाडि यो ऐनै छ नि जुन, हेर्नुहोस् त, यो सबै ऐना देख्छु म होइन।
हजुर हजुर, 300 मिटरसम्म छ हजुर।
यो 300 मिटर अझ यहाँदेखि परतिर पनि छ है।
हजुर, लामो छ। यतापट्टि पनि छ, यतापट्टि दुवैतिर, यतापट्टि पनि परसम्म छ, यता पनि परसम्म छ।
ए अनि यो चाहिँ खासमा यो ऐना यति धेरै भित्ता भित्तामा राख्नुको कारण चाहिँ के हो हजुर यो?
यो चाहिँ तपाईँको सेती देवी माताको सिँगारको सामान हुँदा देवी खुसी हुन्, यात्रा सफल होस्, दुर्घटना नपरियोस् भनेर चाहिँ राखेको हो।
हजुर हजुर,
यहाँ पहिले धेरै दुर्घटना भएको ठाउँ हो।
यही ठाउँमा।
यही ठाउँमा ठ्याक्कै ऊ यो चाहिँ पोल देख्यो नि, त्यहाँबाट गाडी झऱ्यो चाहिँ तपाईँको यो वैशाखमा 68 सालमा वैशाखमा 14जनाको ज्यान गयो।
हजुर हजुर, 68 साल। हजुर,
त्यहाँबाट अलिक पर गएर चाहिँ झऱ्यो 68 साल चाहिँ तपाईँको यो दसैँको पूर्णिमाभन्दा एक केही दिन अगाडि, त्यहाँबाट त्यो एकैचोटि 42जनाको ज्यान गयो।
ए हजुर, ए 42 जना।
हजुर, यतापट्टिबाट झऱ्यो एउटा, त्यसमा पनि 3-4 जनाको ज्यान गयो।
ए हजुर
अनि त्यो हुँदाखेरि नि यहाँ चाहिँ तपाईँको सेती देवी माताको मन्दिर मेन तल हुनुहुन्छ देवी, यहाँ थपना गरेको ठाउँ हुँदा अनि यहाँ चाहिँ पछि थपना गरे हो।
हजुर हजुर,
अनि मेन तल भएको हुँदा तल चाहिँ अब मान्छेहरूको यात्रा यहाँबाट हिँड्ने क्रम भयो।
हो,
सबैजना चाहिँ बाटो तल थियो पहिले, पछि यहाँ बाटो यहाँबाट चाहिँ खुलेपछि यहाँबाट यात्रा गर्ने क्रममा देवीको शिर नागेर हिँड्ने छ क्या हिँड्दा।
हजुर हजुर
अनि देवीको शिर नागेर हिँड्नु, यहाँ बाटो खन्ने क्रममा देवीका केही मन्दिरहरू पुरिन गए। अनि केही चाहिँ ढुङ्गामुढा लगाएर गएर चाहिँ देवीको चाहिँ पाउहरूमा चोट लाग्ने भएपछि अनि यो दुर्घटना भएको भएर चाहिँ एकजना चाहिँ हाम्रो माता गाडीमै आउँदा माता काम्दै आएर चाहिँ अनि यहाँ झरेर म माता हुँ, तिमीहरूले चाहिँ मेरो चाहिँ शिरमा चाहिँ ढुङ्गामुढा हान्यौ, गाडी चाहिँ खन्दा बाटो खन्दा गाडी हिँड्ने बाटो खन्दा चाहिँ ढुङ्गामुढा हान्यौ, त्यो अनि मलाई धुपबत्ती भएन, हिँड्दा मेरो यात्रा चाहिँ तिमीहरू यहाँबाट हिँड्दा मेरो शिर नागेर हिँड्यौ भनेर देवी कामेपछि थरथर कामेपछि अनि अब के गर्नुपर्छ त भन्दा अब चाहिँ सक्छन् भक्तजनहरू उहीँ जाउन्, सक्दैनन् यहाँ शिला थापा कोसीबाट ढुङ्गा ल्याएर सेतो, कतै पनि कालो नभएको ढुङ्गा सेतो ल्याएर चाहिँ शिला थापेर पूजाआजा गर्ने भन्नुभयो।
हजुर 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 हजुर।
अनि उहाँले त्यसो भनेपछि हामीले पूजाआजा गरेर थालिकन अनि यहाँ चाहिँ तपाईँको दुर्घटना हुन धेरै कम भयो।
अहिले जुन यो पूजाआजा गर्नुभयो यो ऐना राखेर होइन, अनि यो ऐना राख्नुको कारण के पो भन्नुभयो अघि हजुरले?
हजुर, मैले ऐना राख्नुको मेन कारण चाहिँ यहाँ देवी माता खुसी हुन्, देवीको सिँगारको सामान, देवी माता खुसी हुन्, यात्रा चाहिँ सफल होस् भनेर ऐनामा आफ्नो नाम गाडी नम्बर लेख्ने।
हजुर हजुर हजुर।
अनि जहाँ हिँड्दा डुल्दा चाहिँ अब यहाँ चाहिँ धेरै दुर्घटना भएको हुनाले भूत प्रेतले छलकपट पनि नगरोस्, यात्रा सफल होस् भनेर राख्ने हो।
भनेपछि त्यस पछाडि जुन देवी माताको पूजा गरियो, त्यस पछाडि हजुर सेती देवी उहाँको पूजा गरे पश्चात चाहिँ यो ठाउँमा दुर्घटना एकदम कम, अहिलेसम्म भएको नै छैन।
सेती देवी माता। हजुर हजुर, भएको छ, भएको छैन त्यस्तो गाडीहरू चाहिँ यहाँ कुनै चाहिँ त्यो बाइकहरू पनि यहाँबाट झरेको छैन। यो एरियामा यति त तपाईँको चाहिँ यो पल्लो मन्दिर यति चाहिँ त यहाँबाट बाइक पनि झरेको छैन, गाडी पनि झरेको छैन, केही भएको छैन।
68 ए हजुर,
सामान्य ठोक्किने त हो होइन, तर त्यस्तो चाहिँ ज्यान जाने गरी भएको छैन, बाइकहरू पनि झरेको छैन, केही झरेको छैन, राम्रो छ।
68 सालदेखि यता
हजुर, 68 सालदेखि
भनेपछि यो पूजा जसरी यो गर्न थालियो ऐना राखेर, त्यस पछाडि चाहिँ साँच्चीकै दुर्घटना कम भएकै हो त है।
पूजा आजा गर्न थाल्यो। हजुर हो,
अनि भनेपछि त्यो 42 जना त्यो जो गाडीदेखि झरे भन्नुभयो नि, कहाँ कहाँका थिए अलिअलि हजुरलाई याद छ?
हजुर। सिन्धुलीको गाडीबाट झरे हो, सिन्धुलीबाट काठमाडौँ जानेमा त्यो दसैँको क्रम हुँदा एक दुईजना त हाम्रो सिन्धुली जिल्लाका पनि थिए,
सिन्धुलीका?
दुई चारजना, अरू बाहिर भ्यालीतिरका सबै काठमाडौँ भ्यालीतिर।
हजुर, सबै।
हजुर, यहाँको
यो सुरुवात चाहिँ उहाँहरूको परिवारले गरेको थियो कि यहाँ पूजा आजा लगाउने कोही गुरुले गर्नुभएको थियो?
सुरुवात त चाहिँ तपाईँको यहाँ हामीले नै यहीँको स्थानीय बासिन्दाले नै गरे हो।
ए भनेपछि तपाईँले यो ठाउँमा आएर यसरी मन्दिरमा बसेर पूजा गर्दै आउनुभएको कति भयो हजुर?
2 साल भयो, म यहीँको स्थानीय बासिन्दा नै हो।
2 साल।
ए हजुरको नाम पनि भनिदिनु सक्नुहुन्छ?
मेरो जयराम गिरी हो, सिन्धुली सुनकोशी गाउँपालिका 5 सेतीदेवी मन्दिर हो यहाँ, मेरो अलि माथि पर्छ घर।
जयराम गिरी। हजुर। ए त्योभन्दा अरू रहस्यको विषय केही छ हजुरलाई यहाँको बारेमा थाहा भएको?
अब अरू पनि तपाईँको रहस्य भन्दा नि यहाँको अब एकदम सत्यका शक्तिशाली चाहिँ देवी हुँदा कुनै आफ्नो मनोकामना अक्षर पुरा भएर छैन भने यहाँ आएर चाहिँ ढोगभेट गर्ने हो भने धेरै मनोकामना पुरा हुन्छन्।
हजुर हजुर।
अब कतिपय साथीहरूले चाहिँ अब अघि भर्खरै मैले लगभग आज 8-10 जना जतिको चाहिँ ऐना चढाएर चाहिँ चढाइदिएको छु भन्नुहुन्छ। उहाँ मेरो चाहिँ भिजा लास भएको थियो, भिजा ला भन्नुहुन्छ। अनि उहाँहरूले मैले भाकल गरेको थिएँ, ऐना चढाउँछु, मेरो भिजा लास भएर भिजा लाग्यो, म ऐना चढाउन आयो भन्नुहुन्छ। कोही मेरो काम बनिरहेको छैन, मेरो अर्को काम बनो, म ऐना लिएर आएको छु भन्नुहुन्छ। दिनमा 10-12 जना 10-12 जना चाहिँ आइरहनुहुन्छ, मेरो काम सफल भयो, देवी माले पुरा गरिदिनु भयो, मेरो भाकल पुरा गर्नु भयो, ऐना लिएर आइरहनुहुन्छ।
ए भनेपछि ऐना यहाँ चढाएपछि चाहिँ भिजा पनि लाग्यो, लगभग धेरै कामहरू पनि बनिए, तपाईँलाई भेट्न आइरहन्छन्।
हजुर, कुनै अपुरा अधुरा कामहरू पनि बन्ने। हजुर, मलाई म मात्रै छैन, हामी 3 जना छौँ। अनि म भए बेला पनि आउनुहुन्छ, अरू गुरुहरू भए बेला पनि आउनुहुन्छ।
ए ए ल, जानकारीको लागि हजुरलाई एकदमै धेरै धन्यवाद हजुर।
हस्
तपाईँले यहाँको सम्पूर्ण कुरा बताइदिनु भएको छ।
हस्, सम्पूर्णमा चाहिँ हस्।
आदरणीय दर्शकबिनहरू, उहाँ यसै ठाउँको तपाईँ पुजारी हुनुहुन्छ होइन?
हजुर हजुर,
उहाँलाई आएर भेट्नु भएर ऐना लिएर उहाँले दिनुभयो भने उहाँले ए किन्न पनि पाइन्छ।
यहाँ होइन, यहाँ किन्न नि पाइन्छ, ऐना पाइन्छ।
ए यहीँनिर उहाँले जानकारी गराइन्छ, ऐना पनि किन्न पाइने रहेछ। र विशेष गरेर चाहिँ आफ्नो भाकल छ भने भाकल पनि पुरा भएको उहाँले जानकारी गराउनु भयो।
पुरा गर्न अब कुनै काम बनिरहेको छैन भने आएर भाकल गर्ने।
ए ल हस् हजुर, हस् धन्यवाद, हस् धन्यवाद हजुर।
हस् हस्, सबैजनालाई नमस्कार। अनि तपाईँको कुन मिडियाबाट आउँछ?
यहाँ चाहिँ यस्तो हजुरहरू तपाईँले यहाँ देखिराख्नु भएको छ सेती देवीको मन्दिर।
कहाँबाट अब त्यो यहाँ भेटिन मान्छे
त्यस्तै गरेर यहाँनिर एउटा यो सानो छ एउटा देखिराख्नु भएको छ यो पूजा गर्ने ठाउँ।
ल गुरु,
एकदमै धेरै यो अचम्म छ, यो चाहिँ यो अचम्म छ, किनभने यस्तो चाहिँ एउटा दक्षिण कोरियाको कुनै एउटा ठाउँमा चाहिँ चाबी झुन्डाइने रहेछ। त्यो पनि मैले पछिल्लो समयमा मेरो आदरणीय दाई पारवाङ राईको भ्लगबाट थाहा भएको।
ऐना चाहिँ दुइटा मात्रै बिक्री भएको रहेछ मलाई।
त्यहाँ चाहिँ चाबी झुन्डाइन्छ आफ्नो मनोकामना पुरा गर्नलाई भने यहाँ चाहिँ यसरी ऐना भित्ताभरि ऐना राखिएको छ।
गाडी दिएको त्यो पैसा मैले ल्याएको त्यहाँ के गाडी
यो चाहिँ सुनकोशी गाउँपालिका वडा नम्बर 5 सेतीदेवी सिन्धुलीमा पर्छ हजुरहरू।
तपाईँले भित्र हाल्दैन आज। सिन्धुली सुनकोशी गाउँपालिका 5 मुलकोट।
ए सिन्धुली सुनकोशी हजुर यहाँनिर पर्छ।
हजुर होइन, अहिले दिनु भयो अध्यक्ष अहिले दिनु
तपाईँहरू पनि आएर आफ्नो मनोकामना पुरा गर्नको निम्ति यहाँ ऐना राख्न सक्नुहुन्छ हजुरहरू।
राखिदियो भने त के भन्नु र।
म यहाँको सम्पूर्ण दृश्य देखाउनेछु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। ल हेर्नुहोस्, निरन्तर गाडी, एकदमै गाडीको भिडभाड छ। उहाँले भन्नुभएअनुसार 2068 सालदेखि यता आएपछि यहाँ जब सेतीदेवी माताको पूजा गरियो त्यस पश्चात अहिलेसम्म यहाँनिर दुर्घटना भएको छैन। र योभन्दा अगाडि 3वटा अत्यन्तै भयानक दुर्घटनाहरू भएको थियो, जसले चाहिँ आफ्नो परिवारका सदस्यहरू गुमाउनु परेको थियो।
अगाडि हजुर पहेँलो घेराभन्दा बाहिर बाहिर अगाडि जानु
एकैचोटि 42 जनासम्म भन्नुभएको छ। त्यहाँदेखि पूजा गर्न सुरु गरिएको सेतीदेवी मातालाई यो ठाउँमा ऐना राखेर यसरी पूजा गर्न थालियो। त्यस पछाडि भने अहिलेसम्म यहाँनिर त्यस्तो दुर्घटनाको कुनै पनि दुर्घटना भएको छैन, या भनौँ ठुल्ठुलो घटनाहरू घटेका छैनन् भन्ने कुरा उहाँले गर्नुभएको छ। देखि बनिँदै गरेको योदेखि देखिने एकदमै सुन्दर दृश्य। यहाँ तलतिर त यो फुर्कोट होइन हजुर?
होइन होइन, मुलकोट।
ए मुलकोट, तपाईँहरूले देखिराख्नु भएको छ मुलकोट।
कुन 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 हो त्यो?
यहाँ तल हामी पुग्नेछौँ, म यात्रामा छु अहिले। ए जोरपोल भनेको कुन भन्नुभयो तपाईँले, कुन टर्निङ हो?
त्यहाँ पुग्दा 42 जना। ऊ त्यो बस अगाडिको टर्निङ हो।
ए यो बस जुन कुद्दैछ,
हो, त्यहाँबाट झरेको ठ्याक्कै चाहिँ नि बस यहाँ तल पुग्यो त्यो कोसीको पहाडमा।
के भएर झरेको छ खास गरी चाहिँ?
खास गरी अब त्यो देवीले झार्नु भएको थियो क्या।
ए त्यहाँदेखि झर्किएको एकैचोटि तल।
झर्न त यो माथिदेखिबाट गएको, यो रातो बोलेर आइपुग्यो नि, त्योभन्दा मुनि चाहिँ अलिकति रातो धरो देखिन्छ नि भित्र, त्यहाँबाट चिप्लिँदा चिप्लिँदा गएर त्यहाँ ठोकेपछि चाहिँ अनि तल पुगेको थियो।
हजुर हजुर हजुर। ए
42 जनाको ज्यान गएको 68 सालको हजुर,
68 सालको कुरा, एकैचोटि 42 जना है?
एकैचोटि 42 जना बाँचेको भने भाले। अनि ती मान्छेहरू चाहिँ लास लगाएर ऊ त्यो मन्दिर बनाएको छ नि, त्यहाँ लगेर राखेको।
हजुर हजुर
अनि त्यो मन्दिर चाहिँ जुन तपाईँले सोध्नुहुन्थ्यो नि अघि, उहाँहरूले बनाइदिनु भएको क्या।
हजुर। ए परको त्यो मन्दिर पहेँलो।
त्यहाँ त्यो पहेँलो मन्दिर, त्यहाँ चाहिँ जो आफ्नो बितेको छ नि उहाँहरूले आएर चाहिँ उहाँहरूको आत्माले शान्ति पाउनु स्वस्ति शान्ति गर्दाको मन्दिर हो।
ए हजुर। भनेपछि अहिले यहाँनिर एकदमै काम पनि अत्यन्तै राम्रो भइराखेको रहेछ होइन?
एउटा यहीँबाट झरे ठ्याक्कै बस,
यहाँ यहीँबाट
यो पाहाडबाट झरे ठ्याक्कै
झर्दा यो चाहिँ कति सालको कुरा हजुर?
68 सालमै हो, वैशाखमा झऱ्यो पहिलोचोटि यहाँ, अनि त्यो असोजमा त्यहाँ।
ए ल एउटा चाहिँ उहाँहरूले जानकारी गराउनु भयो। यहीँ भिस्कोना है यता, यो जुन अम्ला देखाइरहेको छु।
हजुर, त्यतिखेर बाटो अलिक कति थियो यस्तो थिएन, अनि यहाँ उताबाट उकालो उकालो आएर यता माथि फेरि यहाँ अलिक ओह्रालो फेरि उकालो उकालो जानु पर्ने थियो।
हजुर।
अनि त्यही भएर बाटो पनि कम्ती कच्ची थियो, अनि दुर्घटनामा पऱ्यो। टेक्यो त फेरि रिसाउनु होला उहाँ।
ए सरी हजुर। भनेपछि यहाँको बारेमा विस्तृत जानकारी धेरैजनालाई थाहा नहुन पनि सक्छ। आज चाहिँ तपाईँले धेरै कुरा बताइदिनु भयो। यो त एकचोटि मात्रै घटना भएको भन्ने थाहा छ नि त मान्छेलाई त, एकचोटि घटना भएको।
धेरै कुरा धेरैचोटि भयो। यतापट्टिबाट एउटा झऱ्यो बस, दुई तिनवटा बस झऱ्यो।
हजुर। ए ल हस् हस् हजुर।
हस् त
यहाँनिर एकदमै राम्रो काम गरिराख्नु भएको छ, उहाँले काम गरिराख्नु भएको छ। यो चाहिँ के बनाइराख्नु भएको छ हजुर?
पाठशाला बस्ने
प्रतीक्षालय, सेतीदेवी प्रतीक्षालय।
ए पाठशाला, ए प्रतीक्षालय।
हजुर।
यो चाहिँ यहाँकै फन्डदेखि कि कुनै व्यक्तिले गर्नुभयो?
कुनै व्यक्तिले, कम्पनीले गरे।
ए ल ल हस् हजुर।
तपाईँको युट्युबर।
यात्रुहरू अत्यन्तै टाढादेखि यो बाटोमा जतिजना हिँड्नुहुन्छ उहाँहरू यहाँनिर एकदमै पूजा पनि पूजा गरेको देख्न सक्नुहुन्छ। यहाँ पछिल्लो समय भने अघि पनि जानकारी गराएँ तपाईँहरूलाई, यहाँ दुर्घटना नभएको कुरा उहाँले बताइसक्नु भएको छ। यो अत्यन्तै धेरै ऐना, अत्यन्तै धेरै यहाँको रहस्यमय कुरा जुन अघि तपाईँहरूलाई मैले सुनाइसकेँ, यो बताइसक्नु भएको छ। यो तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। गाडीहरू धमाधम आइरहेको छ हजुरहरू। म भने बाटोमा छु। तपाईँहरूलाई यो सुन्दर दृश्य तल्लोपट्टि फर्केर हेर्नुभयो भने यहाँ एकदमै राम्रो दृश्य छ, हरियाली देख्न सक्नुहुन्छ, यस्तो राम्रो दृश्य छ। तल्लोपट्टि भने यस्तो छ हजुरहरू। म यो बाटो क्रस हुँदै तल झर्नेछु, जुन तपाईँहरूले देखिराख्नु भएको छ यो टर्निङ पोइन्ट। यहाँदेखि तल झरेर अझै पर लाग्नु पर्नेछ। डेन्जर छ हजुरहरू, जतातता ऐना देखिसक्नुभयो। तपाईँहरूलाई यहाँको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। यस्तै यस्तै जानकारीमूलक र सन्देशमूलक केही भिडियोहरू फेरि पनि लिएर आउनेछु भन्दै अहिले म हजुरहरूसँग यो सेतीदेवी मन्दिर सुनकोशी गाउँपालिकाबाट बिदा मागेँ। सम्पूर्णमा नमस्कार। ऐना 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 माथिसम्म छँदैछ हजुरहरू, सबै म तपाईँहरूलाई देखाउँदैछु यहाँनिर। बाफ्रे, ओ परसम्म पो रहेछ त ऐना त, कति लाखको ऐना होला अनुमानित है। बाफ्रे, ल हजुर यस्तो छ। यहाँनिर देख्यो भने ऐना घुम्यो। Bye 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 Sunkoshi गाउँपालिका सेती देवीको मन्दिर, बाई बाई।